सहस्रपादाक्षशिरोभावले सहस्रनाम्न पुरुषाय शाश्वते।
वर्षेनी विशेष कार्यक्रम आयोजना गर्दै आदिकविलाई स्मरण गर्ने गरेकोमा भानु वाङ्मय प्रतिष्ठान पोखरालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज भानु जयन्ती सांस्कृतिक र साहित्यिक महोत्सवका रूपमा मनाइने गरिन्छ। नेपाल मात्र होइन, नेपाली भाषी जहाँ जहाँ पुगेका छन् नेपाली भाषी समुदायमा उत्साहका साथ मनाइँदै आएको छ। यसै गण्डकी प्रदेशको तनहुँ जिल्ला चुम्बी रम्भा गाउँमा जन्मनुभएका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषालाई लोकप्रिय र साझा भाषा बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। नेपाल र विश्वभरका नेपाली भाषी रहेका क्षेत्रमा हाम्रो भाषा तथा साहित्य फैलाउन सेतु बन्नुभएको छ। उहाँको साहित्यले भाषा समाज बीचको सम्बन्धलाई सुदृढ बनाउँदै नेपालीपनको साझा भावना निर्माणमा उल्लेखनीय भूमिका खेलेको छ। भानुभक्तले नेपालीलाई एउटै भाषिक सूत्रमा बाँध्ने प्रेरणा दिनुभयो। उहाँको योगदानले राष्ट्रिय एकता, सांस्कृतिक आत्मविश्वास, नेपालीपनको भावनालाई अझ बलियो बनाएको छ। आज विश्वका विभिन्न देशमा रहेका नेपाली समुदायले पनि नेपाली भाषा र साहित्यलाई जीवित राखिरहेका छन्। यो आदिकविको योगदानको निरन्तरता नै हो। आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्यमा पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँले संस्कृत भाषामा सीमित रहेको रामायणलाई सरल, सहज र जनबोलीको नेपाली भाषामा रूपान्तरण गरी साहित्यलाई जनसामान्यको जीवनसँग जोड्नुभयो। यही ऐतिहासिक योगदानले नेपाली भाषालाई साझा सांस्कृतिक चेतनाको माध्यमका रूपमा स्थापित गर्न महत्त्वपूर्ण आधार तयार गरेको हो। भानुभक्तका कृतिहरूमा केवल धार्मिक भावनाको अभिव्यक्ति मात्र होइन, त्यहाँ नैतिकता, मानवता, सामाजिक उत्तरदायित्व, कर्तव्यबोध र लोक कल्याणको गहिरो चेतना पनि अभिव्यक्त गरेको पाइन्छ। आजको पुस्ताले भानुभक्तलाई केवल पाठ्यपुस्तकभित्र सीमित राख्नु हुँदैन। उहाँका कृतिहरूलाई डिजिटल माध्यम, अनुसन्धान, अध्ययन, साहित्यिक विमर्श र सृजनात्मक अभ्यास मार्फत नयाँ पुस्तासम्म पुर्याउन आवश्यक छ। विशेष गरी गण्डकी प्रदेश नेपाली भाषा, साहित्य, कला, संस्कृतिको दृष्टिकोणले अत्यन्त समृद्ध प्रदेश हो। यस प्रदेशमा रहेका साहित्यिक संस्था, अनुसन्धान केन्द्र, शैक्षिक प्रतिष्ठान र स्रष्टाले भाषा तथा साहित्यको संरक्षण प्रवर्धनमा निरन्तर योगदान पुर्याइरहेका छन्। यस्ता प्रयासहरू अझ सशक्त बन्दै जाउन् भन्ने शुभेच्छा व्यक्त गर्दछु। आयोजक भानु वाङ्मय प्रतिष्ठानले नेपाली भाषाको उन्नयन र सम्वर्धनका लागि नेपाली विषयमा उत्कृष्ट विद्यार्थी तथा शिक्षकहरूलाई सम्मान गरी प्रेरणा जगाउने काम गर्दै आएको छ। सम्मानित सबैलाई हार्दिक बधाई व्यक्त गर्दै उहाँको भावी जीवन पनि सुखमय रहोस्, सफलदायी रहोस्, आनन्दित रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु।